भारत माता की, बीजेपी जिन्दाबाद। र विशेष आज यहाँ जुन चाहिँ हाम्रा पुष्कर जोजोको घर प्राङ्गणमा तपाईँहरू यहाँ जुन चाहिँ भनौँ पुरा बङ्गालमै नै जुन चाहिँ भारतीय जनता पार्टीले जुन चाहिँ प्रकारको समर्थन हासिल गर्यो, प्राप्त गर्यो र त्यस भनौँ 15 सालको जुन चाहिँ एउटा भ्रष्टाचारी सरकार थियो, त्यो सरकारलाई उत्खात गरेर यहाँबाट विसर्जन दिनुपर्छ भन्ने हेतुमा जुन चाहिँ प्रकारले तपाईँहरू सबै लागि पर्नुभयो र त्यही बावजुद नै आज पुरा पश्चिम बङ्गालमा 207 एउटा ऐतिहासिक जित भारतीय जनता पार्टीले हासिल गर्न सक्षम बनेको छ। र विशेष गरेर यो श्रेय विशेष गरेर सम्पूर्ण तपाईँहरू हाम्रो कार्यकर्ता, भारतीय जनता पार्टीको कार्यकर्तालाई मात्रै नभएर सम्पूर्ण हाम्रो जनता जनार्दनले नै जान्छ, किनभने यसपालिको भोट जनता बनाम सरकार जस्तो थियो, विशेष गरेर त्यही प्रकारको नै थियो भन्न चाहन्छौँ। र विशेष आज तपाईँहरू जुन चाहिँ प्रकारले आज यहाँ जुन चाहिँ हर्षोल्लास एउटा खुसियाली मनाउन यहाँ तपाईँहरू जमाउनु भयो, संजोगवश म पनि यहाँ आइपुगेँ, जोले अघि हिजै पनि भन्नुभएको थियो। र अहिले हाम्रो एउटा सानो मिटिङ पनि छ मण्डलका समग्र सम्पूर्ण कमिटीहरू लिएर, र यसपछि हामी मिटिङमा जानेछौँ। र विशेष गरेर तपाईँहरू सबैलाई नै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता अर्पण गर्न चाहन्छौँ। तपाईँहरूले जुन चाहिँ भरोसा भारतीय जनता पार्टीको माथि देखाउनु भएको छ, भारतीय जनता पार्टीले जनतालाई निराश गर्ने छैन, भोलिको दिनमा काम गरेर देखाउँछ, भ्रष्टाचार मुक्त बनाएर देखाउँछ, बङ्गाललाई घुसपैठ मुक्त बनाउँछ, बङ्गाललाई भय मुक्त बनाउँछ, महिलाको सम्मान सँगसँगै महिलाको सुरक्षा पनि भारतीय जनता पार्टीको सरकारले दिन्छ। त्यसको सुरुवात भइसकेको छ, शुभेन्दु सरकारले त्यसको सुरुवात गरिसकेको छ, भाजपा सरकारले त्यसको सुरुवात गरिसकेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु। सँगसँगै जुन चाहिँ प्रकारको संकल्प पत्रहरूमा जसरी जति कुराहरू पनि लेखिएका छन्, आफ्नो क्षेत्र र आफ्नो बङ्गालको सर्वाङ्गीण विकास सँगसँगै हाम्रो यहाँ जयगाउँको सँगसँगै हाम्रो समग्र जुन चाहिँ महिलाहरूलाई जुन चाहिँ प्रकारले आउँदो दिनमा हामीले भनेका थियौँ, हाम्रो के अरे सरकार आएको खण्डमा भारतीय जनता पार्टीले अन्नपूर्ण भण्डार अन्तर्गत 3000 रुपियाँ मासिक जुन चाहिँ के अरे सहयोग महिलाहरूलाई दिने निधो गर्छन् भनेर त्यो कुरा पनि जुन 1 तारिक नै दिने घोषणा हाम्रा भारतीय जनता पार्टीको सरकारले गरिसकेका छन्। विश्वकर्मा योजनादेखिको अनन्य जुन चाहिँ योजनाहरू आज भनौँ बङ्गाल केन्द्र सरकारको योजनाहरूदेखिको वञ्चित थियो, त्यो समग्र योजनाहरू पनि तपाईँहरूले पाउँदै हुनुहुन्छ। धैर्य राख्नुहोस्, तपाईँहरूको यो सहयोग, तपाईँहरूको यो समर्थन आउँदो दिनमा यो जयगाउँको दिशा र दशा पनि परिवर्तन गर्छ, जयगाउँलाई सुरक्षित राख्छ। र जुन चाहिँ प्रकारको यो कतिवटा कुराहरू छ, जयगाउँको म्युनिसिपालिटीको कुराहरू छन्, यसमा पनि हामी एकदमै तपाईँहरूलाई भन्न चाहन्छौँ, हामी यसमा पनि आउँदो दिनमा हामी यो 5 सालमा नै यो कुरा पनि हामी गरेर देखाउँछौँ भन्ने कुराहरू पनि हामी राख्न चाहन्छौँ। यो पनि हुन्छ, त्यो झट्टै पनि हुनसक्छ, तर यो 5 सालभित्रकै म भन्न चाहन्छु यो पनि भएर के अरे भएको हुन्छ, तपाईँहरूले देख्न पाउनुहुन्छ। र विशेष गरेर आउँदो दिनको जुन चाहिँ एउटा धन्यवाद र्यालीको कुराहरू छन्, हामी जयगाउँमा जुन चाहिँ एउटा धन्यवाद र्यालीको पनि जुन चाहिँ व्यवस्थाहरू जुन चाहिँ हाम्रा मण्डलको अध्यक्षतामा अहिले यहाँ मिटिङ छ, त्यो पछि हामी यहाँ मिलाउनेछौँ। र त्यसका निम्ति तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै हामी यहाँबाट त्यहाँ निस्कन्छौँ। र विशेष गरेर मण्डलका मण्डल अध्यक्ष राजेशज्यू, हाम्रो उपाध्यक्ष बहिनी के अरे बर्णालीदेखिको लिएर हामीमा आज हाम्रो धेरै के अरे बिन्द्या बहिनी महिला मोर्चा, हाम्रो पण्डितजी, हाम्रो पुष्कर जोजो, हाम्रो यहाँनिर अहिले मण्डलका भाइस प्रेसिडेन्ट राजेश छेत्री भाइदेखिको लिएर यहाँ जयबहादुर दाजुहरू, नसिब भाइ, रवि, राणा प्रताप र विशेष गरेर कृपा शङ्कर दाजु, हाम्रो यहाँ के अरे दियाली दाजु र विशेष गरेर जिल्लाबाट पनि यहाँ हाम्रा जिल्लाका जीएस बहिनी गौरी मोचारी ठाकुर पनि यहाँ हुनुहुन्छ र हामी माझ हाम्रा सेक्रेटरी जिल्ला आलोक मित्रज्यू पनि यहाँ हुनुहुन्छ। र हामी अहिले त्यो विषय लिएर पनि हामी कुरा राख्छौँ र आउँदो दिनको कार्यक्रम लिएर पनि हामी सबैलाई निम्ता छ।
सबैलाई लिएर अहिले हामी त्यहाँ जान्छौँ र सबैलाई भारत माता की जय, श्री राम जय, श्री राम। र सम्पूर्णलाई नै एकदमै एकदमै फेरि पनि धन्यवाद।